दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला। दर्शकवृन्द, आज हामी नेपालमा जातीय व्यवस्थाको सुरुवात कसरी भयो, कहिले भयो, कुन राजाले वा कुन व्यक्तिले यसको सुरुवात गरे भन्ने विषयमा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। नेपालको इतिहास लामो छ। विभिन्न समयमा विभिन्न शासकहरूले नेपालमा राज गरेर आफूलाई सहज हुने खालका विभिन्न व्यवस्थाहरू लागू गरेको पाइन्छ। त्यही मध्येको एक हो जातीय व्यवस्था। नेपालमा लिच्छवी कालदेखि जात जातिको सुरुवात भएको देखिन्छ। लिच्छवी कालका राजा अंशु वर्माले नेपालमा चारवटा जातमा विभाजन गरी त्यही अनुसारको नियम लागू गरेको पाइन्छ। उनले काम अनुसार जातिहरूको विभाजन गरेका थिए। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरी चार जातमा वर्गीकरण गरेर त्यही अनुसारको काम लगाएको इतिहासमा पढ्न पाइन्छ। अंशु वर्माको मृत्यु भएपछि जातको विषयमा खासै चर्चा भएको पाइँदैन। तर नेपालका मल्ल शासकहरूले फेरि जातको आधारमा समाजलाई वर्गीकरण गरेको देखिन्छ। जयस्थिति मल्लले विगतदेखि बिग्रिँदै आएको समाजलाई व्यवस्थित रूपमा शासन सञ्चालन गर्नका लागि फेरि जात जातिको रूपमा वर्गीकरण गरेर चार जात 36 वर्णमा नेपाली समाजलाई विभाजन गरे। त्यो विभाजन कामको आधारमा गरिएको थियो। चार वर्ण अन्तर्गत ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र पर्दथे। ब्राह्मण वर्गलाई पनि पञ्चगौड र पञ्चद्रविड गरी दुई भागमा विभाजन गरेका थिए। शास्त्रहरूको अध्ययन अध्यापन गराउनु, धर्मकर्म र पाठ पूजा गर्नु, संस्कारहरूको सही रूपमा पालना गराउनु ब्राह्मण वर्गलाई सुम्पिएको दायित्व थियो। कार्य विभाजनको आधारमा क्षत्रियले राजकाज सम्बन्धी कार्य गर्न पर्ने, वैश्यले व्यापार र शूद्रले खेतीपातीका साथै जनसेवाको काम गर्न पर्थ्यो। ब्राह्मण र क्षत्रियहरूको आयु 100 वर्ष तोकिएको थियो, जसमा 25 वर्ष ब्रह्मचार्य जीवन, 50 वर्षसम्मको उमेरलाई गृहस्थ जीवन, 75 वर्षसम्मको उमेरलाई वानप्रस्थ जीवन र त्यसपछिको 100 वर्षको जीवनलाई सन्यास जीवन गरी उमेरका आधारमा पनि कार्य विभाजन गरिएको थियो। जयस्थिति मल्लले विद्वान ब्राह्मणहरूको सुझाव बमोजिम वैश्य र शूद्रलाई कामकै आधारमा 64 जातमा वर्गीकरण गरिएको थियो। नेवार समुदायभित्र आचार्य, वैद्य, दैवज्ञ, श्रेष्ठ गरी चार जातमा र अन्य 64 उपजातमा विभाजन गरेका थिए। त्यसपछि नेपालमा जाति प्रथाले अहिलेसम्म पनि जरा गाडेकै छ। नेपालमा जन्म, मृत्यु, विवाह लगायतका संस्कारहरू भनी जयस्थिति मल्लका पालादेखि नै सुरु भएको थियो। दर्शकवृन्द, आजलाई यति नै। हामी अरू जात जातिहरूको वर्गीकरण, हाल दलित भनिएका, जनजाति भनिएकाहरूको वर्गीकरण कसरी भयो, दलितभित्रको पनि विभिन्न जातहरू कसरी छुट्याइए भन्ने विषयमा चाँडै नै अर्को भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला, भिडियोलाई लाइक सेयर गरिदिनुहोला, भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। अहिलेलाई भने हामी बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।